दर्शकवृन्द, पूर्व सचिव अर्जुन कार्कीको घरमा रहस्यमय हत्या भएको छ। घरमा कामदार झुन्डिएर मृत अवस्थामा फेला परे लगत्तै कार्कीकी पत्नी पनि अचेत अवस्थामा भेटिएकी थिइन्। उनको पनि उपचारको क्रममा मृत्यु भएको छ। सोमबार बिहान ललितपुरको सानेपा स्थित कार्कीको निवासमा अचेत अवस्थामा फेला परेकी पत्नी मुना कार्कीको उपचारको क्रममा मृत्यु भएको छ। बेहोस अवस्थामा भेटिएकी मुनालाई उपचारका लागि ललितपुर स्थित स्टार हस्पिटलमा लगिएको र उपचारको क्रममा मृत्यु भएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी टेक राईले जानकारी दिए। कामदार विजय चौधरीले सचिव पत्नी मुना कार्कीको हत्या प्रयास गरेपछि आफू पनि झुन्डिएर आत्महत्या गरेको हुन सक्ने आशंका प्रारम्भिक अनुसन्धानको क्रममा गरिएको छ। कामदार चौधरीको शव पनि छिनिएको डोरीसँगै भान्सा नजिकै छ भने मुना पनि भान्साभित्र रगतमा लतपतिएको अवस्थामा भेटिएकी थिइन्। उनलाई तत्काल अस्पताल पुर्याइएको थियो। सचिव पशुपति मन्दिर गएको बेला घरमा यस्तो काली लाग्दो घटना भएको हो। मन्दिरबाट घर फर्किँदा घरमा कामदार झुन्डिएको र पत्नी रगतामै भएर अचेत भई लडेको देखेपछि उनी स्तब्ध भएका थिए र तत्काल प्रहरीलाई खबर गरेका थिए। घटना रहस्यमय देखिएको र यसबारे अनुसन्धान सुरु भएको एसएसपी राईले बताए। महानगरीय प्रहरी अपराध महाशाखा र प्रहरी परिसर ललितपुरको टोलीले घटना भएको घरलाई घेरामा राखेर अनुसन्धान गरिरहेको छ। कामदार झुन्डिएको अवस्थामा भेटिनु र श्रीमती पनि टाउकोमा चोट र निलडामसहित अचेत अवस्थामा भेटिएर मृत्यु हुनुले यो घटना निकै शङ्कास्पद भएको र हत्या हुन सक्ने आशंका गरिएको छ। दुवै शव पोस्टमार्टमका लागि पाटन अस्पतालमा लगिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाको थप रहस्य खुल्ने राईले बताए। सचिवका एक छोरा र दुई छोरी छन्। दुवै छोरी बाहिर छन्। छोरा पनि स्कुल गएको बेला यस्तो घटना भएको हो।